दुई किसिमको ग्यास हुन्छ, एउटा पेट्रोलियम ग्यास जसलाई हामी स्टोरेज गर्न सक्छौँ, बुलेटमा भर्न सक्छौँ, हाम्रो चाहिँ सिलिन्डरमा भर्न सक्छौँ। तर अर्को प्राकृतिक ग्यास हुन्छ, त्यसलाई चाहिँ हामी भर्न सक्दैनौँ। अहिले भर्न सकिने भनेको एउटा यही 3 नम्बर ब्लकको दैलेखको ग्यास र अर्को मुक्तिनाथको ग्यास हो, हामी स्टोरेज गर्न सकिने। तर अर्को चाहिँ भनेको प्राकृतिक ग्यास जो काठमाडौँमा छ। अहिलेसम्मको अध्ययन अनुसन्धानले हाम्रा चाहिँ सर्वेहरूले देखाएकोमा 3 ठाउँको दैलेख, मुक्तिनाथ र काठमाडौँ। अब काठमाडौँमा के छ भने त्यो मिथेन ग्यास हो यो यहाँ भएको। त्यो मिथेन ग्यासलाई हामीले सिलिन्डरमा भरेर भान्सामा लैजान सक्दैनौँ, तर हामी यसलाई चाहिँ जुन ठाउँमा यसको चाहिँ रिसोर्स छ, कुवा छ, त्यो कुवाबाट पाइपलाइनबाट प्रत्येक घर घर लैजान सक्छौँ। र आजभन्दा 26 वर्ष पहिला गरेको अनुसन्धान जो जाइकाले गरेको थियो काठमाडौँको ग्यासको बारेमा, यो ग्यासको स्टोरेजको चाहिँ उनीहरूले दिएको रेकर्ड अनुसार 26 स्क्वायर किलोमिटरमा यो फैलिएको छ र त्यो 26 स्क्वायर किलोमिटरभित्र 72वटा हामीले कुवा खन्न सक्छौँ, 31 करोड घनमिटर हामीले ग्यास निकाल्न सक्छौँ। र त्यो ग्यास यदि 0.75 को घनमिटरको दरले प्रयोग गर्यो भने 20,000 घर परिवारलाई 50 वर्षसम्म त्यसले चाहिँ प्रयोग गर्न सकिने हाम्रो चाहिँ यहाँको चाहिँ क्वान्टिटी छ भनेर जाइकाले एउटा रिपोर्ट पेस गरेको छ। त्यो रिपोर्ट मैले हेरेँ। त्यही रिपोर्ट अनुसार म चाहिँ यसको स्थलगत अध्ययन गर्न पनि, निरीक्षण गर्न पनि गएँ, अवलोकन गर्न गएँ। त्यसमा मैले खास गरेर एउटा चाहिँ इमाडोलको पोइन्ट र अर्को मैले टेकुको पचलीको पोइन्ट। इमाडोलको पोइन्टमा भर्खर हामीले काम मात्रै सुरु गरेका छौँ। त्यहाँबाट ग्यास आयो, वेल हामी खन्यौँ, तर त्यसको चाहिँ प्रयोग भएको छैन। त्यसको केही इक्विपमेन्टहरू ल्याउनु पर्दाखेरि त्यसको चाहिँ काम बाँकी छ। तर टेकु पचलीको जुन पोइन्ट हो त्योबाट हामीले त्यो मिथेन ग्यास, प्राकृतिक ग्यास उत्पादन गऱ्यौँ र हामीले धेरै वर्षसम्म टेकु हस्पिटल र वरपरका बस्तीमा खाना पकाउनको निम्ति प्रयोग पनि गऱ्यौँ। र 16 वर्षदेखि त्यो अहिले चाहिँ स्थगित, त्यो चाहिँ त्यो सञ्चालन नभएको अवस्थामा रहेछ। र मैले त्यहाँ पनि गरेँ अध्ययन, स्थलगत अध्ययन गरिसकेपछि अब यो ठाउँमा पहिलेदेखि नै प्रयोग भएको र अब पनि तत्काल प्रयोग गर्नुपर्छ भनेर मैले हाम्रो चाहिँ सम्बन्धित निकायलाई मन्त्रालयमा चाहिँ यसो कामको के अरे प्रक्रिया अगाडि बढाउनुहोस् भनेर मैले निर्देशन दिइसकेको छु। तत्काल मन्त्रालयबाट मात्रै गर्न सकिने बजेटको खर्च कति हो त्यहाँ तपाईँ काम सुरु गर्नुहोस्। त्यसको निम्ति अरू थप आवश्यक पऱ्यो भने यसलाई चाहिँ नियम कानुनहरू अब चाहिँ ऐन त तत्काल परिवर्तन हुन्छ, त नियमावली यसका कार्य विधिहरू चाहिँ परिवर्तन गरेर हामीले चाहिँ तत्काल काम गर्न सक्छौँ। यदि आवश्यकै पऱ्यो भने यसलाई क्याबिनेट डिसिसन गरेर भए पनि तपाईँको यो कामलाई अगाडि बढाउनुको निम्ति रोकावट हुँदैन, बजेटको व्यवस्था हुन्छ भनेर मैले निर्देशन दिएको छु। अहिलेसम्म 10वटा ठाउँमा, 10वटा ब्लकमा पेट्रोलियम पदार्थ उत्पादन हुन सक्ने, हामीले चाहिँ उत्खनन गर्न सकिने भन्ने जानकारी दिनुभयो। र त्यसपछि कुन कुन ठाउँ भन्दाखेरि धनगढीदेखि धनगढी ब्लक नम्बर एमा पर्छ भने कर्णाली ब्लक नम्बर 2मा, अनि नेपालगञ्ज ब्लक नम्बर 3मा, लुम्बिनी ब्लक नम्बर 4मा, चितवन ब्लक नम्बर 5मा, यस्तै गरी 10वटा ब्लक उहाँले दिनुभयो। त्यहाँदेखि पूर्वको कोशीसम्ममा र मोरङसँग गर्दाखेरि 10औँ ब्लकमा मोरङ पर्यो। र यी सबै त्यसमध्येमा 10 नम्बर ब्लक र 3 नम्बर ब्लकमा बढी धेरै स्टोरेज भएको। 10 भनेको चाहिँ मोरङमा पर्छ, 3 भनेको चाहिँ नेपालगञ्ज पर्छ। यी दुईटा ब्लकमा बेसी मात्रामा यसको चाहिँ भण्डारण छ भनेर उहाँहरूले भनिसकेपछि मैले उहाँहरूलाई के निर्देशन दिएँ भने तपाईँहरूले अब यो 6 महिनाभित्र हाम्रो देशभित्र भएका सबै पेट्रोलियम पदार्थका खानीहरू के कस्तो अवस्थामा छन्, कति त्यसमा चाहिँ डिपोजिट छ, स्टोरेज कति छ, कुवामा कति तेल छ र अरू कुन खालको चाहिँ हामीसँग पेट्रोलियम पदार्थ छ, तपाईँले 6 महिनाभित्र यसको अध्ययन चाहिँ गर्नुहोस्। यसलाई चाहिँ उत्खननलाई टाइम लाग्छ, पक्कै पनि यसले चाहिँ समय लिन्छ होला। मैले सुनेअनुसार चाहिँ अलि लामै समय लिन्छ, 1-2 वर्ष 3 वर्षकै समय लिन्छ उत्खननको निम्ति भन्ने मैले सुनेको छु। तर कुन अवस्थामा र कति परिमाणमा कति क्वान्टिटीमा छ भन्ने कुरो तपाईँहरूले 6 महिनाभित्र पत्ता लगाउनुहोस् भनेर मैले उहाँहरूलाई निर्देशन दिएको थिएँ। 3 नम्बर ब्लकको दैलेखमा त्यहाँ हामीले सिपेज भएको देखेका छौँ। त्यहाँ त्यो सिपेज भएको कति क्वान्टिटीमा छ, कति परिमाणमा छ र कुन अवस्थामा छ भन्ने कुरो त हामीले अनुसन्धान गरिसकेको, त्यसलाई चाहिँ कुनै एउटा टुङ्गोमा पुगेको अवस्था छैन, तर त्यहाँ छ भनिसकेपछि म स्थलगत निरीक्षण गर्नुपर्छ भनेर प्राविधिक टोलीसहित त्यो ठाउँमा पुगेको थिएँ। र त्यहाँ पुग्दाखेरि मैले धेरै ठाउँमा यत्तिकै पहाडको चरबाट है, पहाड ती चाहिँ रकबाट त्यो कर्भबाट ठाउँ ठाउँका चाहिँ लिकेजहरू भएको, त्यो सयौँ ठाउँमा लिकेज, एक दुई ठाउँमा छैन, सयौँ ठाउँमा लिकेज भएको मैले देखेँ। खोलामा छ, खोलाको पुरै किनारै किनारभरि चाहिँ त्यो ग्यासको चाहिँ फोकाहरू निस्किरहेको मैले देखेँ। अनि त्यसपछि मैले अनुसन्धान हाम्रो चाहिँ प्राविधिक टोलीलाई ल यसबारेमा अब के कस्तो खालको चाहिँ यहाँको अवस्था छ, हामीसँग कति क्वान्टिटीमा कति परिमाणमा यहाँ ग्यास छ, यो पत्ता लगाउनु तपाईँहरूले चाहिँ एक महिनाभित्र वर्कआउट गर्नुहोस्। प्राविधिक टोलीले तपाईँ लिएर आउनुहोस्। उत्खननलाई समय लाग्न सक्छ, तर तपाईँ एक महिनाभित्र यहाँको के कस्तो अवस्था हो सामान्य तयारी गर्ने कुरा र सामान्य यसको चाहिँ अध्ययन कुरा गर्न टुङ्गो लगाउनुहोस् र प्राविधिक टोलीसित आउनुहोस् भनेर मैले निर्देशन पनि दिइसकेको छु। र म काठमाडौँ फर्किसकेपछि पनि प्राविधिक टोली र हाम्रो मन्त्रालयको टिमसँग बसेर र यसबारेमा तत्काल काम सुरु गर्ने गरी मैले निर्देशन दिएको छु। र अहिले हेर्दाखेरि चाहिँ के देखिन्छ भने त्यो ठाउँमा ग्यासको सम्भावना छ र यही खालको क्वालिटीको, यही खालको प्रकृतिको आसाम, इन्डियाको आसामको रक र हाम्रो रक समान किसिमको भएकोले आसाममा धेरै लामो समयदेखि उत्खनन भएको छ, त्यहाँको पेट्रोलियम पदार्थ निकालिएको छ, ग्यास पनि निकालिएको छ, अरू डिजल पेट्रोलहरू पेट्रोलियम पदार्थ निकालिएको छ। हाम्रो पनि त्यही खालको, त्यही क्वालिटीको, त्यही प्रकृतिको रक हुँदाखेरि यहाँ पनि छ भन्ने प्राविधिकको भनाइ छ। र त्यसलाई उत्खनन गर्नको निम्ति सबभन्दा पहिला त अध्ययन गर्नु पर्यो, त्यसको चाहिँ अब अन्वेषण गर्नु पर्यो र अन्वेषण र अध्ययनको निम्ति तत्काल अगाडि लाग्नुहोस्। तपाईँलाई बजेटको आवश्यकता पर्छ, म निकालिदिन्छु। अरू खालका प्राविधिक सल्लाह चाहिन्छ, त्यसलाई कुन टिम कहाँ कसरी प्राविधिकको व्यवस्था गर्नुपर्छ त्यो पनि म गरिदिन्छु, तर तपाईँहरूले काममा लाग्नुहोस् भनेर मैले निर्देशन दिइसकेँ। म त्यो ठाउँमा 26 वर्षपछि मन्त्रालयको प्रतिनिधि र चाहिँ मन्त्रालयको प्राविधिकसहित पुगेको छु। 26 वर्ष पहिला त्यसको अध्ययन भएको थियो। यहाँ भएका ग्यासका र यो चाहिँ पेट्रोलियम पदार्थका अन्वेषण गर्ने कामको निम्ति चाहिँ अध्ययन गर्ने कामको निम्ति 26 वर्ष जाइकाले, चाइनिज प्राविधिक टोलीले, ब्रिटेनको प्राविधिक टोली लगायतको संसारका अरू दात्री सहयोगी राष्ट्रहरूबाट चाहिँ यो खालको भएको रहेछ। त्यसपछि कुरा उठेको रहेनछ। र म अहिले के टुङ्गोमा पुगेको छु भने अब यसलाई चाहिँ कुन अवस्थामा छ के छ भन्ने कुरो पत्ता लगाएरै छोड्ने, अब छ भने हामीले यसलाई प्रयोग गर्ने, छैन भने चित्त बुझाउने, यसको निम्ति हामी त्यो टुङ्गोमा पुग्ने। अब म यो पदमा अथवा यो ठाउँमा कति समय रहने त्यो त अब समयकालको कुरो त केही भन्न सकिन्न, तर जो भए पनि त्यो अब निरन्तर रूपमा खोजी गर्ने, निरन्तर रूपमा त्यसमा चाहिँ काममा लागिरहने खालको वातावरण बनाएर म छोड्छु। ऐन कानुनको सवालमा पनि मैले प्रधानमन्त्रीसँग पनि कुरा गरेको छु। उहाँ प्रधानमन्त्रीले पनि छिटो छिटो गर्नुहोस् भनेर मलाई भन्नुभएको, निर्देशन दिनुभएको छ र सँगसँगै मैले पनि त्यो खालको योजना बनाएको छु। बरु ऐन कानुनलाई पनि कुनै त्यस्तो खालको नियमावलीहरूमा परिमार्जन गर्नुपर्छ भने पनि परिमार्जन गरेर यसलाई टुङ्गो लगाउने, छ छैन, छ भने कति छ, त्यो कमर्सियल छ कि छैन, हामीले त्यसलाई अलिकति प्रयोग गरेर चाहिँ त्यसबाट बेनिफिट लिन्छौँ कि लिन सक्छौँ कि सक्दैनौँ, त्यसमा पनि टुङ्गोमा पुग्ने र सँगसँगै अब चाहिँ होइन छैन रहेछ भनेदेखि चित्त बुझाउने, हामीसँग भएको स्टोरेज चाहिँ थोरै रहेछ, त्यस कारण चाहिँ अब हामीले यसलाई उत्खनन गर्न सक्दैनौँ, ठुलो खर्च लाग्ने उत्खननको निम्ति, तर चाहिँ त्यसबाट निस्कने उत्पादन थोरै हुन्छ भन्यो भने त्यसमा चित्त बुझाउने, त्यो टुङ्गोमा पुग्ने गरी मैले चाहिँ कार्यक्रम अगाडि बढाएको छु। मैले नेपालको हाम्रो जुन रिसोर्स हो यसलाई प्रयोग गर्ने कुरामा कहीँ नाकाबन्दी भयो, कसैले दिएन, कसैले बढी दियो, त्यससँग जोड्न जरुरी छैन। हामीले हाम्रो सब यहाँको चाहिँ सम्पदालाई, यहाँको हाम्रो चाहिँ त्यो खनिज पदार्थलाई प्रयोग गर्ने कुरोमा हामी जानुपर्छ। मैले भनिसकेँ कि नाकाबन्दीसँग जोडेको छैन यो। अब मैले प्राविधिकबाट थाहा पाएअनुसार त्यहाँ ग्यास लिकेज भइरहेको छ। प्राविधिक के भन्छन् भनेदेखि यदि यो ग्यास हामीले उत्खनन गरेनौँ भनेदेखि सयौँ वर्षको बिचमा यो आफै सिद्धिएर जान्छ, उडेर जान्छ। त्यस कारण चाहिँ हामीले उत्खनन गर्नै पर्छ र हामीले यहाँ जति छ त्यो स्टोरेज भएको चिज निकाल्न पर्छ भन्ने उहाँहरूको राय छ। त्यस कारण चाहिँ यो त हामीले जसरी पनि निकाल्न पर्यो, भएको चिज त्यसलाई प्रयोग गर्ने पनि एउटा समयावधि हुन्छ। त्यस कारण चाहिँ त्यो समयावधिभित्र त्यसको चाहिँ उत्खनन गर्ने, त्यसलाई चाहिँ प्रयोग गर्ने र चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ जीवनयापनको एउटा साधन बनाउने कुरोमा लाग्नुपर्ने हुन्छ। त्यस कारण चाहिँ यो नाकाबन्दी खुले पनि, नाकाबन्दीले अरू कुनै खालको असर गरेको भए पनि योसँग जोडिएको छैन। हामी यसलाई आफ्नो एउटा रिसोर्स प्रयोग गर्ने, एउटा उद्योग मन्त्रालयले जुन खालको चाहिँ एउटा त्यो क्षेत्राधिकारभित्र काम गर्ने जुन खालको जिम्मेवारी छ त्यो पुरा गर्ने हैसियतले मैले काम अगाडि बढाएको छु। त्यसमा यो नाकाबन्दीसँग जोडिएको छैन, यो निरन्तर रूपमा अगाडि जान्छ।